दर्शक महानुभाव नमस्कार। अग्नि पोस्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार महिनाको 9 गते मंगलबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सुर्खेतबाट पक्राउ गरिएको छ। पक्राउ अघि उनको भैँसेपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको थियो। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउप्रति प्रतिक्रिया दिँदै नेता महेश बस्नेतले कडा टिप्पणी गरेका छन्। उनले कुखुरा मार्यो भन्दा पनि स्याल पल्कियो भन्ने अभिव्यक्ति दिँदै घटनालाई राजनीतिक प्रतिशोधसँग जोड्ने संकेत गरेका छन्। उनको उक्त टिप्पणीले थप विवाद र बहस सिर्जना गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई तत्काल मुद्दा नचलाउने निर्णय गरेको छ, तर उनीमाथि छुट्टै विस्तृत अनुसन्धान जारी राखिने बताइएको छ। आयोगको यो निर्णयले राजनीतिक वृत्तमा विभिन्न व्याख्या सुरु भएको छ भने आगामी कदमप्रति चासो बढेको छ। राहदानी खरिद प्रकरण विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 16 व्यक्ति र 2 कम्पनी विरुद्ध 10 अर्ब 13 करोड रुपियाँ बिगो सहित मुद्दा दर्ता गरिएको छ। सिद्धार्थ थापा र मनिन्द्र मल्ल समेत आरोपित छन्, जसले प्रशासनिक तहमा गम्भीर प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन निर्धारित समयभन्दा लम्बिने भएको छ। अब महाधिवेशन असार 10 गते बुधबारसम्म सञ्चालन हुने भएको छ। नेतृत्व चयन, नीति निर्माण तथा सङ्गठनात्मक संरचना सम्बन्धी महत्त्वपूर्ण छलफलहरू जारी रहेकाले कार्यक्रमको अवधि थपिएको पार्टी स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका क्रममा सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह सौराहा क्षेत्रमा भ्रमण गर्दै यातायात व्यवस्था विभागले एलसी खोलिएका तथा नेपाल भित्रिएका सार्वजनिक सवारी साधनहरूको दर्ता प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। साथै प्रदेश र स्थानीय तहलाई पत्राचार गर्दै प्रक्रिया छिटो अघि बढाउन भनिएको छ। यसले यातायात व्यवस्थापनलाई सहज बनाउने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा महावीर बाहेक सिंगो मन्त्री परिषद चिताउन पुगेको छ। पार्टीको शक्ति प्रदर्शनका रूपमा हेरिएको यस बेलाले सङ्गठनात्मक एकता र राजनीतिक प्रभाव विस्तारको संकेत दिएको छ। महाधिवेशनलाई ऐतिहासिक भन्दै व्यापक सहभागिता देखाइएको छ। रासोपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले परिणाम जस्तोसुकै आए पनि प्रतिस्पर्धामा उत्रिने बताएका छन्। यो घोषणाले पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा र नेतृत्व परिवर्तनको सम्भावनालाई थप चासोको विषय बनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका सल्लाहकार सहित विभिन्न मन्त्री र समितिका सभापतिहरू मनोनित भएका छन्। संस्थागत संरचना मजबुत बनाउन गरिएको यस निर्णयले निजी क्षेत्रको प्रतिनिधित्वलाई थप व्यवस्थित गर्ने अपेक्षा गरिएको छ। व्यावसायिक वातावरण सुधारमा योगदान हुने विश्वास व्यक्त। भारतको लखनऊ स्थित एक कोचिङ सेन्टरमा भएको भीषण आगलागीमा कम्तीमा 14 जनाको मृत्यु भएको छ। घटनाले शैक्षिक संस्थाको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। उद्धार कार्य जारी रहँदा स्थानीय प्रशासनले छानबिन सुरु गरेको हो। भारतमा बढ्दो गर्मीका कारण बेहलिया नाकाबाट दैनिक 1500 भन्दा बढी भारतीय सवारी साधन नेपाल प्रवेश गरिरहेका छन्। यसले नेपालको पर्यटन क्षेत्रमा अस्थायी रूपमा चहल पहल बढाएको छ। रासोपा महाधिवेशनमा दैनिक करिब 9 क्विन्टल मटन खपत, बिहानको खानामा मटन सहितको परिकार र बेलुकाको भोजनमा शाकाहारी व्यवस्था गरिएको छ। यस विषयले सामाजिक सञ्जालमा व्यापक चर्चा र आलोचना दुवै निम्ताएको छ। रासोपा महाधिवेशनमा 9 पूर्व प्रहरी अधिकारीहरूको सहभागिता एआइजीदेखि असईसम्मका पूर्व प्रहरीले केन्द्रीय सदस्यमा दावी गरेका छन्। यसले पार्टीमा सुरक्षा क्षेत्रमा अनुभवी व्यक्तिको प्रवेश र संगठन विस्तारको संकेत दिएको छ। रासोपाका नेता हरि ढकालले लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुने बताएका छन्। समायोजन प्रक्रियाबाट आउने सदस्यहरूलाई कुनै मर्का नपर्ने उनको भनाइ छ। उनले पार्टीभित्र समावेशी र प्रतिस्पर्धात्मक अभ्यासलाई प्राथमिकता दिएको उल्लेख गरेका छन्। जेनजी आन्दोलनका क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लुटिएको सुनको क्षतिपूर्ति माग गर्दै ग्राहकहरूले केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। उनीहरूले ब्याङ्कको जिम्मेवारी र सुरक्षाप्रति प्रश्न उठाउँदै तत्काल समाधानको माग गरेका छन्।
पत्नी ईश्वरी भुजेलको हत्या प्रकरणमा पक्राउ परेका नेपाली ब्रो नामले चिनिने कुमार थापा मगरले अपराध स्वीकार गरेका छन्। उनले सबै गतिविधि आफू एक्लैले गरेको बताएका छन्। साथै प्रतीक्षा आचार्यले आफू प्रेमिका भएको स्वीकार गरेकी छिन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायाधीशलाई गोला प्रथाबाट मुद्दा तोक्ने व्यवस्था संविधान सम्मत नभएको बताएका छन्। उनले न्यायपालिकालाई पारदर्शी र जवाफदेही बनाउन नयाँ प्रणाली आवश्यक रहेको धारणा राखेका छन्। एमाले उपमहासचिव योगेश भट्टराईले नेकपा एमाले पुनर्गठन हुने र सबै अटाउने दावी गरेका छन्। उनले पार्टीभित्र एकता र समायोजनतर्फ संगठन सुदृढ हुने विश्वास व्यक्त गर्दै आगामी राजनीतिक दिशाबारे आशावादी टिप्पणी गरेका छन्। रासोपाको ऐतिहासिक महाधिवेशनमा चर्चित नेता तथा सांसद अमरेश कुमार सिंहले अघोषित बहिष्कार गरेको चर्चा छ। उनको अनुपस्थितिले राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी र बहस सिर्जना गरेको छ। चितवनको भरतपुर 15मा ट्रक र स्कुटर ठोक्किँदा स्कुटरमा सवार दुईजनाको ज्यान गएको छ। दुर्घटनापछि स्थानीय क्षेत्रमा शोक छाएको छ भने प्रहरीद्वारा घटनाको अनुसन्धान अघि बढाइएको छ। बजेट अध्ययन गर्न नपाएको भन्दै लुम्बिनी प्रदेश सभा बैठक स्थगित भएको छ। सांसदहरूले पर्याप्त अध्ययन समय नपाएको गुनासो गर्दै छलफलमा भाग लिन असमर्थता जनाएपछि बैठक रोकिएको हो। कोशी प्रदेशबाट सुरु भएको मनसुन प्रणाली मधेस, बागमती हुँदै गण्डकी र लुम्बिनीका केही क्षेत्रमा विस्तार भएको छ। यसले वर्षा गतिविधि बढाउने र कृषि क्षेत्रमा प्रभाव पार्ने अनुमान गरिएको छ। आर्थिक गणना अन्तर्गत हालसम्म 13,51,000 भन्दा बढी प्रतिष्ठानले फारम भरेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 7 असारसम्म स्थलगत तथ्याङ्क सङ्कलन तीव्र गतिमा अघि बढिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले विरोधका लागि मात्र प्रतिपक्ष नभएको बताएका छन्। उनले परिमाणमुखी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा आश्रित दृष्टिविहीन नागरिकलाई विभिन्न स्थानमा जीवनयापन गर्न नदिएको भन्दै माइती घरमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनकारीले अधिकार र वैकल्पिक व्यवस्थाको माग गरेका छन्। धनगढीमा एकै दिन 11 जना युवा लागु औषध सहित पक्राउ परेका छन्। प्रहरीले उनीहरूबाट विभिन्न परिमाणमा लागु औषध बरामद गर्दै थप अनुसन्धान अघि बढाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले करिब 38 अर्ब रुपियाँ बराबरको धान चामल आयात गरेको छ। यसले खाद्य आत्मनिर्भरता र उत्पादन क्षमताप्रति प्रश्न उठाएको छ। जनमत पार्टीले 40 वर्ष मुनिका युवालाई लक्षित गर्दै 501 हिरोज हन्ट कार्यक्रम ल्याउने घोषणा गरेको छ। यसले नयाँ नेतृत्व निर्माण र युवा सहभागिता बढाउने लक्ष्य राखेको छ। नेपाली चिया निर्यातमा भारतको अवरोधपछि उद्योग सङ्कटमा परेको छ। उद्योगीहरू सिंहदरबार पुगेर सरकारसँग सहयोग माग्दै समस्या समाधानका लागि तत्काल कूटनीतिक पहलको आग्रह गरेका छन्। बाजुराको बुढीगङ्गा नदीमा निर्माण हुने भनिएको मोटरेबल पुल 6 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। ठेक्का नै रद्द भएपछि स्थानीय विकास ठप्प बनेको छ। बासिन्दाले आवत जावतमा कठिनाई भोगिरहेका छन् भने सरकारी ढिलासुस्ती र योजना व्यवस्थापनमाथि गम्भीर प्रश्न उठिरहेको छ। कतारको प्रमुख प्राकृतिक ग्यास निर्यात केन्द्रमा भएको भीषण विस्फोटमा 54 जना घाइते भएका छन् भने 18 जना अझै बेपत्ता छन्। घटनाले ऊर्जा आपूर्ति र औद्योगिक सुरक्षामाथि चिन्ता बढाएको छ। उद्धार तथा अनुसन्धान कार्य तीव्र पारिएको छ। इरानका एक सांसदले होर्मुज स्ट्रेटलाई अमेरिकाको निजी क्यासिनो होइन भन्दै कडा प्रतिक्रिया दिएका छन्। उक्त अभिव्यक्तिले क्षेत्रीय तनाव र ऊर्जा मार्गको राजनीतिक संवेदनशीलतालाई पुनः उजागर गरेको छ। अन्तर्राष्ट्रिय समुदायले अवस्थालाई नजिकबाट निगरानी गरिरहेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका इरान बीच स्विजरल्यान्डमा भएको उच्च स्तरीय वार्ता सफल भएको घोषणा गरेका छन्। उनले 60 दिनभित्र अन्तिम सम्झौता हुने अपेक्षा व्यक्त गरेका छन्। यसलाई मध्यपूर्वमा तनाव घटाउने सम्भावित कूटनीतिक प्रगति मानिएको छ।